नमस्कार, म नवराज चालिसे। कार्यक्रम बिजनेस फोरममा यहाँलाई स्वागत छ। कार्यक्रम बिजनेस फोरममा हामीले आर्थिक क्षेत्र, अर्थतन्त्र, निजी क्षेत्र, उद्योग व्यवसायका समसामयिक आर्थिक मुद्दाहरूमा छलफल गर्दै आएका छौँ। भर्खरै नेपाल राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गरिसकेको छ। मौद्रिक नीतिका विषयमा विभिन्न विश्लेषणहरू भइरहेको छ। यसै विश्लेषणका क्रममा नेपाल राष्ट्र बैंकका भूतपूर्व गर्भनर दिपेन्द्र बहादुर क्षेत्री आज हामीसँग हुनुहुन्छ। पूर्व गर्भनर दिपेन्द्र बहादुर क्षेत्री नेपालको मौद्रिक क्षेत्रमा लोकप्रिय गभर्नरको रूपमा स्थापित भइसक्नु भएको छ। पूर्व गर्भनर क्षेत्रीसँग आज हामी मौद्रिक नीति र वित्तीय क्षेत्रका समसामयिक मुद्दाहरूको बारेमा छलफल गर्नेछौँ। मौद्रिक नीतिको बारेमा विभिन्न चर्चा परिचर्चाहरू भइरहेको छ। अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंक बीच समन्वय हुन सकिरहेको छैन भन्ने कुरा पनि बारम्बार उठ्ने गर्छ। आज हामीसँग यसै विषयलाई नजिकबाट हेरिरहनु भएको राष्ट्रिय योजना आयोग, नेपाल राष्ट्र बैंक लगायतमा बसेर काम गरिसक्नुभएका गर्भनर, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष र माओवादी नेतृत्वको सरकारमा उहाँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएर काम गर्नुभयो र नेपाल राष्ट्र बैंकको गर्भनर पदमा रहेर काम गर्नुभयो र विभिन्न क्षेत्रमा काम गरेको अनुभव, वित्तीय क्षेत्रमा काम गर्नुभएको अनुभवको आधारमा गर्भनर क्षेत्रीसँग आज हामी छलफल गर्न गइरहेका छौँ। क्षेत्री सर, यहाँलाई स्वागत छ।
हवस्, धन्यवाद मित्र।
यहाँले नेपाल राष्ट्र बैंकको गर्भनर भएर काम गरिसक्नु भएको छ, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएर काम गरिसक्नु भएको छ। यति बेला देशको अर्थतन्त्रलाई साँच्चीकै एउटा विश्लेषण गर्नु पर्यो भने के भन्नुहुन्छ?
खास गरेर यो उपभोक्ताहरूको हिसाबले हेर्ने, सर्वसाधारण जनताको हिसाबले हेर्ने हो भने जसरी पहिला पहिला पनि असन्तुष्टि रहन्थ्यो नि, त्यसमा केही कमी भएको छ जस्तो लाग्दैन। त्यसमाथि पनि यसपटक त झन् भूकम्पले मान्छेको मन पनि विशृङ्खलित बनाइदियो, सम्पत्ति पनि विशृङ्खलित बनाइदियो र आशा भन्छन् नि त्यो पनि एकदम छरपष्ट बनाइदिएको अवस्था भएको हुनाले नेपाली जनताहरूको बिचमा त्यति सन्तुष्टिको कुराहरू चाहिँ देखिँदैन। तर पनि अर्थतन्त्रको कुरा हेर्ने हो भनेदेखि यो व्यापार घाटा एकदम चुलिएको अवस्थादेखि बाहेक अरू धेरै कुराहरू चाहिँ राम्रै छ भन्ने तथ्याङ्कहरूले भन्दो रहेछन्। त्यो भनेको के त भन्दा जस्तो भन्नुहोस्, मूल्य वृद्धि 11 महिनाको तथ्याङ्क हेऱ्यो भने जम्मा जम्मी 7.2% मात्रै छ भनिन्छ। तर बजारमा मान्छेले किन्न गयो भने हिजोभन्दा आज चामलको भाउ 3 गुणा बढाएको छ भन्छन्, तरकारीको भाउ 4 गुणा बढाएको छ भन्छन्, फलफुलको कुरै नगरौँ भन्छन्। त्यस्तो अवस्था छ हैन। र अनि सरकारले दिने सुविधाहरूको कुराहरू गर्दाखेरि के हुँदो रहेछ भने यो भूकम्पबाट भएको क्षतिको विषयलाई लिएर नि जे जति गर्नुपर्ने हो सरकारले गर्न सकेन भन्ने कुराहरूबाट पनि मान्छेले गुनासो गरिराखेको अवस्था रहेछ। अनि अर्को पाटो के आइदियो भन्नुहुन्छ भने त्यो भूकम्पबाट भएको क्षतिलाई पुरा गर्नको निमित्त हामी एकदम युद्ध स्तरमा गएर काम गर्छौँ भनेर साँच्चै भन्ने हो भनेदेखि संसदलाई 2 दिन पनि पर्खिन नसकेर ल्याएको प्राधिकरण भन्छौँ नि, त्यो प्राधिकरण अहिलेसम्म चुपचाप रूपमा बसिया छ। भूकम्प गएको लगत्तै 6 घन्टा पछाडि बरु छिमेकी मुलुक भारतलाई निद्रा लागेन, क्याबिनेट बसेर उनीहरूले के गर्ने कसो गर्ने भनेर नेपालमा सहयोग गर्ने भनेर आए हैन। चिनियाहरूले त्यत्रो त्यो लगानीको निमित्त प्रतिबद्धता जनाए नि, 70 अर्ब जति कति दिन्छौँ भनेर हैन। अब दिन्छौँ मात्रै भने होइन, ए लौ न हामीलाई के परियोजना दिने हो भनेर अस्ति मात्रै सहायक व्यापार मन्त्री आएर हामीले त्यो 70 अर्बको कुन कुन परियोजना चलाउनु पर्ने हो, के गर्नु पर्ने हो भनिदिनुहोस् न भन्न आए। तर हामीलाई चाहिँ एकदम उसको जस्तो निद्रा लगाइरहेछ है, कुम्भकर्णको जस्तो निद्रा लगाइरहेछ र प्राधिकरण हामीले अहिलेसम्म गठन गर्न सकिरहेको छैनौँ।
अहिले मुख्य राजनीतिक दलहरू भूकम्पपछिको पुनर्निर्माण पुनर्स्थापनामा जानुभन्दा पनि संविधान र सत्ता भागबण्डामा अलि अलमलमा परेको देखिएको छ नि।
यो त राजनीतिक विषयको कुरै होइन नि त, आपत भने त मानवीय कुरो हो होइन। त्यो आपतबाट मान्छेलाई कसरी राहत दिने, त्यो पनि जनताले हामीलाई ल्याऊ भन्नुभन्दा पनि सरकारले ल हामी यसो गर्छौँ, अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि 4 खर्ब 40 अर्ब रुपियाँ दिन्छौँ भने होइन, त्यसलाई प्रयोग गर्नको निमित्त उहाँहरूले त त्यो प्राधिकरण तुरुन्तै खडा गरिदिएर राजनीतिको विषय नै होइन, त्यो छुट्टै पाटो थियो, त्यतापट्टि जिम्मा दिएको भएदेखि केही कुरा हुन सक्थ्यो भन्ने हो। अब त्यो खर्च गर्ने निकाय नै बनाउन नसक्ने भएपछि अनि राजनीतिक पाटोमा हामी अल्झिया छौँ, हामीलाई अल्छी लागेको छ, हामीलाई निद्रा लागेको छ, एकछिन पर्ख, त्यो भन्नु चाहिँ बहाना हो। त्यस्तो
जस्तो यहाँ नेपाल राष्ट्र ब्याङ्क गभर्नर भएर पनि काम गरिसक्नु भएको छ, यहाँले भन्नुभएकै प्रसङ्गमा आउँछु म। यसपटकको बजेट भाषणमा अर्थमन्त्री डाक्टर रामशरण महत र गभर्नर नेपालले, डाक्टर नेपालले पुनर्निर्माण र यो उसमा लक्षित छ, भूकम्प गइसकेको अवस्थाप्रति नै लक्षित छ भनेर मौद्रिक नीति पनि आएको छ, बजेट पनि आएको छ। सरकारले प्राथमिकता दिएन भन्ने कुरा छैन नि। र तर विपक्षी दलहरूले जुन आइरहेका छन्, देशका प्रमुख दलहरू भनिएका दलहरू पनि जुन रूपमा देखा पर्नुपर्ने हो त्यो रूपमा देखा परेका छैनन् नि त।
होइन, पुनर्निर्माणको लागि प्राथमिकता दिएको छैन भन्ने कुरा हुँदै होइन। मैले भनेको पनि सैद्धान्तिक रूपले प्रशस्त दियो अनि व्यवहारिक रूपमा जाने बेलामा चाहिँ निधार बस्या जस्तो गरियो भन्ने मात्रै मेरो भनाइ हो, होइन?
जस्तो यसपटकको मौद्रिक नीतिमा काठमाडौँ उपत्यकामा 25 लाख र उपत्यका बाहिर 15 लाख रुपियाँ चाहिँ सहज रूपमा चाहिँ भूकम्प प्रभावित क्षेत्रका जनताले पाउँछन् भनेर गभर्नरले पनि भन्नुभएको छ, अर्थमन्त्रीले भन्नुभएको छ। यो व्यवहारमा कार्यान्वयन चाहिँ भएको देखिँदैन नि, किन?
हो, अब बल्ल मैले भनेको कुरातिर तपाईँ आउनुभयो, होइन? कुरो के भने सैद्धान्तिक रूपले भन्नको निमित्त सहिलो रहेछ, तर यहाँ के आइदियो भने केन्द्रीय ब्याङ्कले अर्थ मन्त्रालयलाई नै उछुनेर 15 लाख र 25 लाखको कुरा गर्यो। त्यो त सरकारी नीतिभित्र पर्नुपर्ने, अनि केन्द्रीय ब्याङ्कले के को लागि यसरी चाहिँ अगाडि गएर घोषणा गर्यो? कताकति त्यो अब पर्सनालिटी कल्ट पनि होला, होइन? त्यो कुरो आइसकेपछि उहाँले राम्रै पनि कुरा के गर्नुभएको छ भने हामी शून्य दरमा पैसा 5 पैसा पनि नलिकन वाणिज्य ब्याङ्कहरूलाई दिन्छौँ, ब्याङ्क र वित्तीय संस्थालाई दिन्छौँ र उनीहरूले 2% मात्रै पीडामा परेका व्यक्तिहरूसँगबाट 2% मात्रै ब्याज लिएर यो ऋण दिने भनेर भन्यो, होइन? त्यो भनिसिदिएपछि पनि अहिलेसम्म त्यसलाई चाहिँ अगाडि बढाउन राखेको कुरा के आयो भने लैजाने भनेर त बजेटमा पनि आइराखेको छ, तर अब कसरी जाने के गर्ने भन्ने बिचमा दुईटाले काम लैजानको निमित्त त समन्वयात्मक किसिमको कुरो पनि चाहिन्थ्यो। त्यसैमा त्यो प्राधिकरण भन्ने पनि झन् शक्तिशाली बनिएको छ, त्यसको सिइओ त मन्त्री स्तरको हुन्छ भनिएको छ, कतिपय अधिकारहरू अरू कानुनमा लेखिया छन्।
तर प्राधिकरणको भागबण्डा मिलेको छैन क्यारे।
त्यो भागभण्डासँग त सवालै भएन, जनतालाई त त्यो भागभण्डासँग सवाल हुँदैन नि, होइन?
जस्तो एउटा कुरा,
सवाल हुनुपर्ने कुरा के भने जनता चाहिँ सरकारले भनेका कुराहरू चाहिँ समयमा पाइयोस् भन्ने मात्रै चाहन्छन्, त्यति हो।
मौद्रिक नीति चाहिँ यहाँलाई कस्तो लाग्यो पालि?
मौद्रिक नीतिले पनि तपाईँले भने जस्तै
नयाँ गभर्नरले धेरै मेहनत गरेको छु भन्नुभएको छ र ब्याङ्कहरूले आपत्ति पनि जनाइरहेको अवस्था छ।
मेहनत त गर्नु भएको छ, ठिकै छ, होइन? अहिलेको फोकस्ड कुरो भनेको के रहेछ भने यो ब्याङ्क र वित्तीय क्षेत्रलाई अझै दह्रो बनाउनु पर्छ भन्ने किसिमबाट गएको छ। यसले अप्रत्यक्ष रूपले भन्ने हो भनेदेखि अझै पनि ब्याङ्क र वित्तीय क्षेत्र चाहिँ कमजोर रहेछन्, ए जोखिमयुक्त कतैपट्टि रहेछ कि भनेर सोच्नलाई चाहिँ बाध्य बनाइदिएको छ। यी सबै कुराहरू बाहिर बसेर हामीले थाहा पाउँदैनौँ, होइन? अब तपाईँले थाहा पाउनुहुन्छ एकदम राम्रोसँग काम गरेको छ, हाइफाईमा छ, यति अरब चाहिँ डिपोजिट ल्यायो, यति अरब चाहिँ उनीहरूले लगानी गरे भने ब्याङ्कहरू पनि कुरो के हुँदो रहेछ भने एउटा विकास ब्याङ्कले उसलाई चाहिँ मर्जरको रूपमा लिने अवस्था नै आयो नि त नेपालकै ब्याङ्किङ क्षेत्रमा तपाईँले हेर्नुभयो भने, होइन? त्यस्तै किसिमले अर्को एकदम हाइफाईका साथ रहिरहेको वाणिज्य ब्याङ्कलाई हामीले किन्यौँ भनेर भन्ने अवस्था पनि आउँदो रहेछ नि त। यी सबै कुरालाई हेर्ने हो भनेदेखि त ब्याङ्किङ सेक्टर चाहिँ कमजोर अवस्थामा रहेछ कि भन्ने अनुमान थियो। तर यसपटक मौद्रिक नीतिले 2 अर्ब मात्रै पुँजी भएको वाणिज्य ब्याङ्कहरू तिमीहरू चाहिँ अलिक कमजोरी देखिएको हुनाले अब 2 वर्षभित्रमा तिमीहरूले 8 अर्ब पुर्याउनुपर्छ है खबरदार भने हुनाले यो जोखिम चाहिँ त्यहाँभित्र झन् धेरै रहेछ कि भन्ने सङ्केत चाहिँ र सन्देश नै त्यसरी दिएको छ।
यो 2 अर्बलाई 8 अर्ब पुर्याउनुमा भित्री स्वार्थहरू केही छ?
भित्री स्वार्थ भने चाहिँ के होला भने ब्याङ्कहरू सुदृढ भए भने एउटै ब्याङ्कले ठुला ठुला परियोजनामा लगानी गर्न सक्ने अवस्था भइदियो भने राम्रो हुन्छ। तर अब तत्कालको लागि के हुन्छ भने त्यहाँका सेयर होल्डरहरूले भनौँ 2 वर्षसम्मको लागि त अपेक्षा गरेको नाफाबाट त्यो बोनस चाहिँ नपाउन सक्ने अवस्था हुन्छ, किनभने त्यो रकम पुरा गर्नको निमित्त त कि बोनस सेयर दिनुपर्ने भयो, होइन, कि राइट सेयर दिनुपर्ने भयो, होइन, कि त लगानीकर्ताहरूले फेरि पैसा थपेर ब्याङ्कहरूलाई सुदृढ बनाउनु पर्यो भन्ने भयो। अब यी सबै कुराहरू गरिराख्दाखेरि त यो आर्थिक वर्षभित्र काम गरिसिद्ध्याएकाबाट भएको नाफा जे छ नि त्यो चाहिँ सेयर होल्डरलाई को बिचमा चाहिँ एजिएम गरेर बाँड्न पाइन्छ भन्ने अपेक्षा थियो। अब त्यो चाहिँ त्यतापट्टि जाने भयो।
जस्तो यहाँले गभर्नर पनि भएर काम गर्नुभयो र यो एउटा चाहिँ अर्थ विश्लेषकको रूपमा भन्नुपर्दाखेरि यति बेला ब्याङ्कका सिइओहरू, ब्याङ्क सञ्चालकहरूले एक किसिमको विरोध पनि गरिरहेका छन्, होइन ब्याङ्किङ संस्था बलियो हुनुपर्छ, यो आवश्यक पनि छ भनिरहेका छन्। भन्दाखेरि गभर्नरले भन्दै आएका छन् कि ब्याङ्क वित्तीय संस्थाहरू बलियो हुनु पर्यो अनि मात्रै लगानी गर्न सक्ने अवस्थामा हुन्छन् भनिएको छ। यो किसिमको विरोधाभास किन आइरहेको छ?
हो, त्यहीँनिर आएपछि गाँठो नफुकेको कुरा आयो के ब्याङ्क र वित्तीय संस्थाहरू बलियो हुनुपर्छ, त्यस कारणले मैले 2 अर्बबाट चाहिँ 8 अर्ब पुर्याएँ जे भन्नुभयो नि। अनि कुन के कस्तो कारणले गर्दाखेरि कमजोर छन् त नि? त्यो पुँजी कम भएकै कारणले भन्ने हो भनेदेखि 2 अर्ब पुर्याउनलाई पनि 5 वर्ष लाग्यो होइन र? त्यो 2 अर्ब पुर्याउनलाई पनि 5 वर्ष दिइएको थियो नि त यसभन्दा अगाडि होइन र? अब अहिले 2बाट चाहिँ 8 पुर्याउनको निमित्त 2 वर्ष मात्रै भनेपछि त जोखिम त खाल्डो त ठुलै रहेछ कि भनेर सोच्नुपर्ने अवस्था आयो नि। हो, त्यो कुरो स्पष्ट नभएको हुनाले ब्याङ्क र वित्तीय क्षेत्रका त्यो सञ्चालकहरू भनौँ सिइओहरूले पनि यो समय अलिकति थोरै भयो, अलिकति लामो समय दिएको भए बिस्तारै बिस्तारै गरेर हामीले पुर्याउँथ्यौँ र यसमा लगानी गर्ने सेयर होल्डरले पनि अलिअलि मुनाफा चाहिँ पाउन सक्ने अवस्था हुन्थ्यो भन्ने हो जस्तो मैले चाहिँ बुझिरहेको छु।
यसमा जस्तो यहाँले एउटा कुरा खोलिदिनुहोस् न आज, जस्तो हामी कहाँ के देखियो भन्दाखेरि ब्याङ्क पनि खोल्ने, फाइनेन्स पनि खोल्ने, सहकारी पनि खोल्ने, बिमा पनि खोल्ने, होटल व्यवसाय पनि गर्ने, उद्योग पनि खोल्ने, हुँदा हुँदा त्यस्ता सबै खालका उद्योग धन्दामा पनि उनीहरूको हात छ, ब्याङ्कमा पनि उनीहरू नै छन्, फाइनेन्स कम्पनीमा पनि छन्। त्यस्ता एउटै व्यक्तिले उद्योग पनि चलाएको छ, कल कारखाना पनि छ, ब्याङ्क पनि छ, फाइनेन्स पनि छ, बिमा इन्सुरेन्स कम्पनी पनि छ। यो अवस्था राम्रो हो र?
यो हाम्रो अर्थतन्त्रको बनौटको हिसाब हेर्ने हो भने इमिडिएट पास्ट भनौँ न 15, 20, 30 वर्ष अगाडिसम्म हाम्रो यो सामन्तवादी अर्थतन्त्रको चाहिँ स्वरूप थियो। त्यो भनेको के, जग्गा प्रशस्त लिएर बसेका छन्, सबै सम्पत्ति जति त्यहीको सेरोफेरोमा चाहिँ आएर बसेका छ। त्यस्ता परिवारहरू घरानाहरू सीमित मात्रै भएको हुनाले अनि जोसँग पैसा छ उनीहरू लगानी गर्ने कुरा आयो होइन र?
चाउचाउ उद्योग पनि उहाँहरूकै छ, ब्याङ्क पनि उहाँहरूकै छ,
ठिक छ, त्यसमा म अर्को पनि थप्छु, बिमा कम्पनी पनि उहाँहरूको छ, रेमिट्यान्स कम्पनी पनि छ होइन, के छैन भन्नुहोस् न, अस्पताल पनि उहाँहरूको छ। अनि मौका पऱ्यो भनेदेखि सेवा दिने अरू कतिपय टेलिकम्युनिकेसन पनि उहाँहरूको हुन खोजिराखेको अवस्थाहरू छ। यो भनेको के त भन्दाखेरि सीमित मात्रै घर परिवार र घरानाहरूको बिचमा चाहिँ पैसाको केन्द्रीकृत भएको हुनाले अथवा नाफा गर्ने क्रममा लगानी गर्दाखेरि यति असीमित किसिमको नाफा रहेछ कि उहाँहरूले बाहेक अरूले सेयर गर्न पाउने अवस्था रहेन।
चलखेल गर्ने ठाउँ।
नाफा आइसिदिएपछि त त्यहाँ पनि लगानी गर्ने, त्यहाँ पनि लगानी गर्ने भयो। तर यो जोखिमयुक्त किन हुन्छ भन्नुहुन्छ भने एउटै घर के घरानाको सबै ठाउँमा लगानी भइदियो भनेदेखि त इन्सुरेन्स पनि आफैले चलाएको छ, वित्त कम्पनी पनि चलाएको छ होइन, विकास ब्याङ्क पनि छ, कमर्सियल ब्याङ्क पनि छ, अस्पताल पनि छ भन्यो भनेदेखि कुनै एक ठाउँमा मात्रै कमजोरी रहेर त्यो डुब्ने अवस्थामा गइदियो भने त्यसले सबैले चाहिँ तान्छ है। तानिसिदिएपछि गर्ल्याम गुर्लुम्म भएर जान सक्ने अवस्था पनि रहन सक्छ।
गभर्नर यहाँ हुनुभएको थियो, त्यो बेलामा यहाँले त्यस्तो नीति ल्याउनु भएन त?
अब त्यस्तो नीतिको क्रमिक रूपले आउने क्रममा चाहिँ भनौँ न, मेरो पालामा चाहिँ त्यस्तो थिएन, तर मभन्दा पछिका मित्रहरूले यसरी धेरै ठाउँमा लगानी गर्न पाइने र एउटै व्यक्तिको धेरैभन्दा धेरै लगानी हुने यस्ता कुराहरूबाट
तर के भनिन्छ भने गभर्नरहरूले चाहिँ लाइसेन्स चाहिँ बाँड्छन्, त्यहाँ चलखेल हुन्छ, राजनीतिक दलको पार्टीदेखि लिएर आर्थिक चलखेल पनि हुन्छ भन्ने गरेर यहाँहरूले फोरममा भन्दै आउनुभएको छ। यहाँको पालामा त्यस्तो खालको चलखेल कतिको भयो?
अब मैले त चलखेल हुन्छ भनेर अब अहिलेसम्म भने जस्तो मलाई लाग्दैन होइन। तर अब त्यसै भन्ने हो भनेदेखि यसपटकको मौद्रिक नीतिमा पनि ब्याङ्क र वित्तीय संस्थाहरूको स्थापनाको निमित्त पुनरावलोकन अहिलेसम्म रोकिएको जे नीति छ त्यसमा पुनरावलोकन गरिनेछ भनेपछि अब लाइसेन्स पाउने फेरि पनि बेला आएछ कि भनेर सोच्नुपर्ने अवस्था छ। यसपटकको
ब्याङ्कको लाइसेन्स दिँदा चलखेल हुन्छ
चलखेल त म आफूलाई त्यस्तो अनुभव भएन।
होइन भन्नुहोस् न तपाईँलाई, यहाँ थाहा छ उद्योग खोल्नेले ब्याङ्क पनि खोलेका छन्, बिमा कम्पनी पनि छ, रेमिटेन्स कम्पनी पनि छ र सबै खालका साहु महाजनहरूको सबै उद्योग धन्दा ब्याङ्क पनि भएको अवस्था छ। यो अवस्था कतिको जायज हो त?
अब ब्याङ्कले सेट गरेको नियम होइन, न्यूनतम पुँजी यति चाहिन्छ, यस्ता किसिमका सेयर होल्डरहरू चाहिन्छ भने सबै कुराहरू शर्त पुरा गरेर लिएर आयो भनेदेखि रोक्नलाई ब्याङ्कले पनि रोक्ने कुरो हुँदैन।
जस्तो अहिले के देखिएको छ भने बोर्डिङ स्कुलहरू जस्तो ब्याङ्क वित्तीय संस्थाहरू आइरहेका छन् र भातृ संस्थाहरूको रूपमा पनि देखा परेका छन्, विभिन्न राजनीतिक दलसँग निकट ब्याङ्क वित्तीय संस्था पनि त्यस्तो हुन्छ र?
यो पछिल्लो चरणमा तपाईँले भनेको कुरासँग म असहमत छु, किनभने लाइसेन्स दिने कुरै बन्द गरिदिएपछि त कुरै भएन। अब जो अलरेडी खुलेका छन् त्यसमा को गएर टाँसिने अथवा त्यहाँका सञ्चालकहरू यसो त्यसो गएर कुनै पार्टीको शरण लिने त्यस्तो कुरा छ भने अर्कै कुरो हो, उहाँहरूको त्यो स्वतन्त्रताको कुरो पनि होला। तर राजनीति क्षेत्र स्वतन्त्र रूपले आफैमा चाहिँ असफल भइरहेको अवस्थामा
जस्तै एउटा कुरा भन्नु न, ब्याङ्कले पार्टीका आफ्ना नेताहरू, खास नेताहरूलाई चन्दा दिने प्रवृत्ति छ भन्ने कुरा बाहिर आइरहेको छ नि, पटक पटक उठ्छ यो कुरा।
अनि त्यसो त तपाईँले अहिले भन्नुहोस् न, आपत परे विपद परे बेलामा कुनै एउटा ब्याङ्कले दिएको जस्ता पाता है छिमेकी जिल्ला नुवाकोटमा गयो, त्यो धाँधलीपूर्ण भयो, यो त सार्वजनिक नै भयो। विपदमा परे हुनाले उनले चन्दा ऊ दिए सहयोग होइन, दिएको त्यो छाप लागेकै थियो कुनै संस्थाको भनौँ न ब्याङ्कको छाप लागेकै थियो भने सार्वजनिक भयो नि। यो चाहिँ विपदमा परे हुनाले सार्वजनिक भयो होला होइन। अब चुनावको बेलामा आउने अथवा कुनैको महाधिवेशन भएको बेलामा दिने चन्दाहरू यस्ता सार्वजनिक हुँदैनन् होला र त्यो पार्टीको अडिट गर्ने बेलामा पनि यस्तो सार्वजनिक भएको देखिया छैन होइन। अब यस्ता कुराहरू चाहिँ गिभन नै होला, किनभने पार्टी आफैले कुनै व्यवसाय चलाएर आम्दानी त गरे हुँदैन, चन्दै लिने होला होइन। त्यसो भएको हुनाले यी सबै कुरा नजानिदो किसिमबाट भित्रभित्रै हुने गरेको छ, नत्र पार्टी नै चल्दैन भन्ने कुरो पनि कहिले कहिले त भन्ने नै गर्छन् भनौँ न सार्वजनिक।
जस्तो के छ भन्दाखेरि सङ्घीयताको तर्फ हामी जाँदैछौँ, सङ्घीयतामा गइसकेपछि केन्द्रीय ब्याङ्कको भूमिका के हुन्छ अब? जस्तो अहिले पनि सीमावर्ती जिल्लाहरूमा भारतीय नोटहरू बढी आइरहेको छ, नेपाली नोटहरू देखिँदैन भनेर यहाँहरू पनि भन्दै आउनुभएको छ। गभर्नर स्वयं भन्नुहुन्छ नेपाली नोटको सीमावर्ती क्षेत्रमा प्रयोग देखिँदैन, भारु नोटको प्रयोग बढिरहेको छ। अब भोलिको दिनमा सङ्घीयतामा गइसकेपछि के हुन्छ त?
पहिलो कुरो नेपाल राष्ट्र बैङ्कको गठन नै द्वैत मुद्रालाई एकल मुद्रामा ल्याउने उद्देश्यका साथ खोलिएको हो। अरू सबै कुरा त छँदैछन् भनौँ न, तर त्यति बेला हाम्रो आफ्नै मुद्रा चाहिँ देशभित्र चलि नराखेको अवस्था भएको कारणले गर्दाखेरि त्यसो गरिएको भन्ने भयो। र यहाँले भने जस्तै अहिले पनि सुदूरपश्चिमका एकदम हिन्टरल्यान्डमा परेका, भित्र परेका गाउँहरू ठाउँहरूमा है भारतीय रुपियाँ के अरे नोटहरू नै चलन चल्तीमा छन् भनिन्छ है। र नेपाली नोटहरू त्यो फ्यान्सी खाले छन् नि, 5 रुपियाँको रातो एकदम राम्रो छ नि, त्यो देखाउन त्यो देखियो भने त स्वीकार गर्दैनन् रे, ओहो यति राम्रो पनि नोट हुँदो रहेछ भनेर नौलो मानेर हेर्छन्। त्यो त वास्तवमा उल्टो कुरो भयो नि। आफ्नो आफ्नै मुलुकको नोटलाई त्यसरी हेर्नुपर्ने अवस्था आएपछि त गडबड हो भन्ने कुरो मान्नु पऱ्यो नि। अब दुईवटा कारणले छ। एउटा कुरो हामीले हाम्रो आफ्नो रकमलाई रुपियाँलाई त्यहाँसम्म पुर्याउन सकेका रहन्छौँ, अनि अर्को कुरो त्यहाँ भारतीय क्षेत्रमा काम गर्न जाने मान्छेहरूको बाहुल्य भएको हुनाले उताबाट त्यही पैसा ल्याउँछन् र सहिलैसँग उनीहरूले स्वीकार गरिदिने भएको हुनाले हो। र ब्याङ्क र वित्तीय क्षेत्रको पहुँच पनि त्यो क्षेत्रमा नभएको कारण पनि होला होइन, यस्तो छ। अनि बोर्डर एरिया तपाईँले भन्नुभएको छ, जहिलेसम्म हामीले त्यो बोर्डरलाई खुलै राखिराख्छौँ त्यति बेलासम्म तपाईँले जतिसुकै नियमन बनाएर दुनियाँभर गरे पनि यसलाई चाहिँ नियन्त्रण गर्नको निमित्त अलिक गाह्रो हुन्छ होला भन्ने हो। तर
अबको दिनमा केन्द्रीय ब्याङ्कको संरचना चाहिँ कस्तो हुन्छ?
अनि केन्द्रीय ब्याङ्कको पनि त्यो अहिलेको संविधानको संशोधन के अरे उसमा तपाईँले प्रस्तावनामा हेर्नुभयो भने मुद्रा, ब्याङ्किङ होइन, अनि मौद्रिक नीति, यी सबै कुराहरू चाहिँ केन्द्रीय ब्याङ्कको मातहतमा राखेको छ। तर फेरि राज्यमा गएपछि ब्याङ्किङ र वित्तीय संस्था भनेर पनि राखेको हुनाले त्यहाँनिर चाहिँ अब स्पष्ट रेखा चाहिँ अलिकति क्लियर नभएको अवस्था छ है। ब्याङ्किङ र वित्तीय संस्थाहरू पनि भनेपछि त त्यो लाइसेन्स दिने कुरा पनि राज्यबाट हुन सक्ने, नियमन भइहाल्यो त्यो होइन, अनि त्यसपछि निरीक्षण गर्ने कुराहरू पनि राज्यले नै गर्छ भन्ने रूपमा चाहिँ प्रस्तावनामा गएको जस्तो देखिया छ। सेड्युलहरू दुईटा फरक पारेर गएको। यदि त्यस्तो हो भनेदेखि त्यति बेला यो मुद्रा र ब्याङ्किङ पनि असाध्यै संवेदनशील क्षेत्र हो। यो त के भने पैसाको कुरा आयो, पैसोको निमित्त हामीले राम्रा काम पनि गर्न छोडेका छैनौँ होला र अनैतिक किसिमको काम गर्नलाई पनि मान्छेहरू पछि परिरहेको छैनन् होइन। त्यस्तो अवस्थामा राम्रो कामको लागि गरिराखेको अवस्था हो भने त ठिकै थियो, तर बेला यही हो भनेर चाहिने नचाहिने काम सुरु हुन थाल्यो भने त्यसको प्रभाव चाहिँ त्यो राज्यमा मात्रै होइन अर्को राज्यमा पनि पर्न सक्छ र समग्र अर्थतन्त्रमा पनि पर्न सक्ने भएको हुनाले जहिलेसम्म राज्यलाई नियमन गर्ने, नियन्त्रण गर्ने कुराहरूमा पनि सक्षम बनाउन सकिँदैन, त्यो बनाउँदै जाने फेरि राज्यकै जिम्मेवारी पनि हो, त्यति बेलासम्म केन्द्रीय बैङ्कको यो काम जे छ नि यसलाई हटाउन हुँदैन भन्ने कुरो चाहिँ हो।
जस्तो भोलिको दिनमा नि यो आर्थिक संरचना, आर्थिक मोडलको बारेमा विभिन्न खालको बहसहरू भइरहेको छ। कस्तो होला सङ्घीयतामा जाँदा हाम्रो अर्थतन्त्र कुन रूपमा जान्छ, यही अवस्थामा जान्छ कि फरक रूपमा जान्छ, साधन स्रोतको बाँडफाँड के हुन्छ, जलस्रोतको के हुन्छ भन्ने कुरा उठिरहेको छ अहिले।
होइन, उठ्ने कुरो भन्दा पनि त्यो एउटा त तय भइसकेको छ, सबै दलहरूको बिचमा अन्डरस्ट्यान्डिङ राखेर चाहिँ एउटा डकुमेन्ट नै पेस तयार भइसकेको छ है। अब खास गरेर जलस्रोत भन्यो भने नदीहरू यी सबै कुराहरू चाहिँ के भने केन्द्रले हेर्छ भन्ने छ। तर हाम्रो छिमेकी देश भारतमै नदी, सीमावर्ती नदीहरू यहाँ पनि त्यो सम्भावना छ भनौँ न, किनभने राज्यहरू गठन गर्ने बेलामा चाहिँ सबभन्दा ठुला नदीहरू नै बोर्डर एरिया हुन सक्ने अवस्था छ र त्यति बेला त्यसलाई बाँडफाँड गर्ने क्रममा राम्रोसँग बुद्धि पुर्याएन भनेदेखि लामो समयसम्म त्यसको चाहिँ झजिङ्गल चाहिँ रहन सक्ने सम्भावना हुन्छ।
जस्तो म एउटा प्रसङ्ग जोड्न चाहन्छु, यहाँ गभर्नर छाडेर सडकमा आउनुभयो र एकचोटि गभर्नर पदबाट छोडेर राष्ट्र ब्याङ्कबाट ट्याक्सी चढेर घर जानुभएको भन्ने प्रसङ्गले निकै प्रश्रय पाएको थियो। गभर्नर हुँदाखेरिको यहाँमाथि आएको राजनीतिक दबाब अथवा अघि मैले भने चलखेल, त्यो सबै सामना गर्न सक्नु भएन, के भयो तपाईँलाई? राष्ट्र ब्याङ्कमा किन गाह्रो पर्न गयो?
ए होइन, मलाई चाहिँ सरकारले निकालेको त मभन्दा अगाडिको गभर्नरलाई भ्रष्टाचारको मुद्दा लागेको थियो अनि लामो समयसम्म उहाँले चाहिँ त्यसमा दुःख पाउनुभयो र झन्डै झन्डै 1.5 वर्ष 2 वर्ष जस्तो भएपछि सर्वोच्च अदालतले उहाँलाई ऊ दियो, सफाइ दियो। सफाइ दिएपछि अनि उहाँले चाहिँ सरकारले सफाइ पाएपछि उहाँले किन नपाउने भन्ने किसिमबाट मेरो पनि हक अधिकार त थियो, किनभने विधिवत ढङ्गबाटै कानुन राष्ट्र बैङ्क ऐन अन्तर्गत नै मेरो पनि नियुक्ति भएको हो। त्यो विषयमा सरकार केही पनि नबोलिकन मलाई हटाएर उहाँलाई चाहिँ नियुक्ति गरेको थियो। अब त्यो नियुक्ति जब उहाँलाई दिइसक्यो भनेपछि त्यहाँ बसिराख्ने कुरो भएन। जुन दिनमा म त्यहाँबाट छोडेर हिँड्न लागेँ, त्यहाँको मेरो सबअर्डिनेट डेपुटी गभर्नरहरूले भन्दै हुनुहुन्थ्यो, ए सर यहाँ मोटर छ, के छैन र, यहाँ कुर्सी पनि छ, दुनियाँभर छ। जब सरकारले नै मलाई त चाहिँदैनस् भनेर डिस्गस्टेड रूपबाट निकाल्यो भने तपाईँको मोटर किन आवश्यकता पर्छ भनेर म ट्याक्सी चढेर गएको कारण त्यो।
केन्द्रीय ब्याङ्क भनेकै राजनीतिक चलखेल हस्तक्षेप हुने गरेको छ, यहाँले प्रत्यक्ष अनुभव गर्नुभयो। केन्द्रीय ब्याङ्कलाई त्यसरी हस्तक्षेप गर्नु कति जायज हुनसक्छ अथवा राजनीतिक कार्यकर्ता त्यहाँ लैजानु पनि कति जायज हुनसक्छ?
अब यो हस्तक्षेप भन्दा पनि के भयो भने जुन ठाउँमा शक्ति हुन्छ, जुन ठाउँमा स्रोत हुन्छ, त्यस्तो ठाउँमा राजनीतिज्ञहरूले त्यो स्वयम्भूको तीन आँखा भने जस्तो लगाइहाल्छन् त्यहाँ। अब त्यसलाई न्यूनीकरण गर्ने चाहिँ फेरि तपाईँ हामी जस्तै भोकल्ली कुरा गर्ने, जनता जनार्दनले वाच गर्ने यदि यस्ताहरूको काम हो जस्तो लाग्छ। जहिलेसम्म त्यसमा चाहिँ हामीले हिट गर्न सक्दैनौँ त्यति बेलासम्म उहाँहरूले त्यसमा दाउ पेच लाउने यताउति गर्ने काम चाहिँ छोड्नुहुन्न होला भन्ने पनि हो।
अन्तिममा अब केही भन्न चाहनुहुन्छ? अब हिजो गभर्नर हुनुहुन्थ्यो, राष्ट्र ब्याङ्कको गतिविधि हेरिरहनु भएको छ, आज पनि बसेर आर्थिक विश्लेषक हुनुहुन्छ, यो देशको अर्थतन्त्र, केन्द्रीय ब्याङ्कको विषयमा के भन्न चाहनुहुन्छ?
एउटा कुरा के हो भने मित्र, तपाईँ यो टेबलमा बस्नु भएको छ, पत्रकारिता गर्नुभएको छ, तपाईँले पनि आखिरीमा सोच्ने भनेको यो मुलुकलाई समृद्ध बनाउन सकियो भनेदेखि म कतै गएँ भने मैले सम्मान पाउँछु, अनि नेपालीको आय आर्जन गर्ने अवसरहरू राम्रो दियो भने स्वाभिमान बढेर जान्छ। हामी आत्मनिर्भर किसिमको अर्थतन्त्रको परिकल्पना गर्छौँ होइन, तर यी सबै कुरा अहिले चाहिँ व्यङ्ग्य जस्तो भएको छ। किनभने होनहार 40 लाख युवाहरू विदेशमा गएर काम गर्छन्, दिनमा 3-4वटा चाहिँ लासहरू हामीले चाहिँ स्वागत गर्ने दुर्भाग्यपूर्ण अवस्थाहरू चाहिँ खेप्नु परिरहेको छ। भने अब हामी सबैले हाम्रा कमी कमजोरीहरू के हुन्, हाम्रो राम्रो पक्ष के हो अर्थतन्त्रको, हामी स्रोतमा, जलस्रोतमा हामी धनी छौँ भनेर गर्व गर्छौँ, कृषिको निमित्त एकदम राम्रो सम्भावना छ, टुरिज्मको निमित्त सम्भावना छ, जाँगर गर्ने युवा शक्ति छ। तर यी सबै कुराहरू के भयो भने व्यवस्थापन गर्न सक्ने क्षमता हामीमा रहेनछ भन्नु पर्यो। यसको निमित्त वास्तवमा नेपालीहरूसँग क्षमता नभएको पनि होइन, तर यसलाई फेरि पनि त्यो राजनीतिक खिचतानीमा गरेर त र म भनेर चाहिँ गइराखेको हुनाले यसलाई न्यूनीकरण गर्नको निमित्त सडकबाट पनि आवाज आउनु पर्यो र बुद्धिजीवी भन्नेहरूले र अलिकति समालोचनात्मक ढङ्गबाट, आलोचनात्मक ढङ्गबाट जानेहरूले पनि यो कुराहरू राख्नुपर्छ।
हजुर, बिजनेस फोरमको कार्यक्रम सकिन लागिसकेको छ। पूर्व गर्भनर दिपेन्द्र बहादुर क्षेत्रीले भनिसक्नु भएको छ, हामी सबैले आफ्नो ठाउँबाट समृद्धि खोजौँ, पत्रकारिता अथवा जुनसुकै क्षेत्रबाट हामीले काम गरिरहेका छौँ, देशको आर्थिक समृद्धि खोज्ने हो, विकास खोज्ने हो भन्नुभएको छ। निश्चित रूपमा उहाँले भन्नुभयो जस्तै हामीले राजनीतिक लुछाचुँडी र भागबन्डा भन्दा पनि देश र जनताको आर्थिक समृद्धिको लागि केन्द्रित हुनु पर्यो भन्नुभयो। यहाँले अन्तिममा अब हामीलाई स्टुडियो समय आउनुभएको छ, यहाँप्रति हामी आभारी छौँ।
हस्, म पनि तपाईँहरूको श्रोताबिच जाने मौका दिनुभयो हुनाले धन्यवाद।
आजको अतिथि पूर्व गर्भनर दिपेन्द्र बहादुर क्षेत्री हुनुहुन्थ्यो, उहाँप्रति हामी आभारी छौँ। हामी सबैजना बिदा माग्छौँ। नमस्कार।